यो जेनजी आन्दोलन रूपमा मात्रै जेनजी आन्दोलन हो, सारमा यो जनआन्दोलन हो। यो तुलनात्मक रूपमा धनी मान्छेले खाने चिया पसल र गरिबले चिया खाने पसल पहिला हामीले स्कुल पढ्दा फरक थिएन, अहिले फरक छ। समाज दलमग्न भयो। त्यो दलमग्न हुँदा एउटा तबकाले दललाई समातेन। कहिले पनि धनी मान्छे किन शहीद नहुने होला है, किन गरिब मात्रै शहीद हुने होला? भाटभटेनी लगायतका 16,000 प्लस जागिर दिने, कर पनि ठुलो स्तरमा तिर्ने भाटभटेनीलाई त्यसरी टार्गेट गर्नु आफैमा डरलाग्दो कुरा हो। निर्दिष्ट बुँदामा यो सरकारको म्यान्डेट के हो भनेर भन्दा दिएको छैन। तिम्रो म्यान्डेट चुनाव हो र जनतेन चल्ते चलाते प्रशासन चलाउने हो भनेर 2 बुँदे 3 बुँदे के आउनुपर्ने। प्रशासनिक तरिकाले ठिक नचलाएर मात्रै यो आन्दोलन उठेको थिएन। यो नितान्त राजनीतिक तरिकाले ठिकसँग नचलेको कारणले नयाँ राजनीति सहितको प्रशासन खोजेको थियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
खास कुरा चाहिँ अर्थ मात्रै भन्नुभन्दा चाहिँ समाजको कुरा गर्नुपर्ने रहेछ। कस्तो भइदियो भन्दा चाहिँ त्यो समाज जसरी सङ्गठित हुन्छ नि, परम्परागत राजनीतिक पार्टीहरू जसरी सङ्गठित हुन्थे उनीहरूले पनि एउटा समाजको ग्रिप गुमाएको बेला अनि नयाँहरूले पनि केही पनि गर्दैनन् भनेको बेलामा त्यस्तो हुँदैन रहेछ। आफ्नो जेनेरेसन अनुसार मान्छे फरक तरिकाले अर्गनाइज हुँदो रहेछ। पुरानो सत्ता सिस्टमले चाहिँ आफूले बनाएको शिक्षा प्रणाली, आफूले बनाएको आर्थिक प्रणाली र आफूले बनाएको यो अर्थसामाजिक विकास प्रशासनसँग सम्बन्धित चिजबिजहरूको आकलनमा कमजोरी रहेछ कि पुराना पार्टीहरूको। त्यही भएर नयाँ जेनेरेसन कसरी सङ्गठित छ भन्ने कुरो मेसै पाएन पुरानो सत्ताले, पुरानो राजनीतिक पार्टीहरूले, र नयाँमा गजबको भुसको आगो चाहिँ सल्किरहेको रहेछ। अब हामी यहाँ के भन्नुपर्ने हुन्छ भन्दा यो जेनजी, मेरो लागि यो जेनजी आन्दोलन रूपमा मात्रै जेनजी आन्दोलन हो, सारमा यो जनआन्दोलन हो यो। किन भन्दा यस्तो खालको यो गत 20 वर्षमा म काठमाडौँ आउँदाको काठमाडौँ र म फर्स्टचोटि आउँदाको र अहिलेको लगभग 20-22 वर्षको काठमाडौँमा के फरक छ भन्दा पहिला असाध्यै कम वर्गीय कुरा थियो यो समाजमा। वर्ग अथवा हुने धनी गरिब हुने नहुने कहाँ पुग्यो त भन्दा गाउँ गाउँमा ठाउँ ठाउँमा कहाँ पुग्यो भन्दा वर्ग पुगेको छ। एउटा धनी तुलनात्मक रूपमा धनी मान्छेले खाने चिया पसल र अर्को गरिबले चिया खाने पसल पहिला हामीले स्कुल पढ्दा फरक थिएन, अहिले फरक छ। एउटा सक्षम मान्छे, आर्थिक रूपमा सक्षम मान्छेले पढ्ने स्कुल र अहिलेको स्कुल फरक छ, अहिलेको कलेज फरक छ, अहिले उसले लगाउने खाने बस्ने उठ्ने सब कुरा फरक भएपछि त्यो जब आर्थिक रूपमा चाहिँ जब वर्ग सिर्जना हुन्छ, वर्ग सिर्जना भएपछि एउटा तबका बेखुसी हुन्छ। त्यसमा आगोमा घिउ केले थप्यो नेपाली समाजमा भन्दा यो हामी वैदेशिक रोजगार देशभन्दा बाहिरको माइग्रेसनको कुरा गरेका छौँ, त्योभन्दा बढी एक प्रकारले बाढी नै छ आन्तरिक माइग्रेसनको। यत्रो ठुलो बाढी छ कि त्यसले के गर्छ मान्छेलाई भन्दा घर भएर बेघर भए जस्तो, देशमै भएर देश बाहिर भए जस्तो मान्छेमा त्यो डिसेटिस्फ्याक्सन खालको हुँदो रहेछ। जब स्क्यान्डिनेभियन कन्ट्री, युरोपियन राम्रा भनिएका युरोपियन कन्ट्रिजहरूले त्यसलाई बुझेर त्यो अनुसारको हाउसिङ, त्यो अनुसारको रोल सिस्टम, त्यो अनुसारको युनिभर्सिटी सिस्टम, त्यो अनुसारको होस्टल बनाए। हामीले बुझ्दै नबुझेर जो आउँछ छोडिदियौँ, फेरि छोडिदिएपछि यति धेरै डिसेटिस्फ्याक्सन रह्यो माइग्रेट भएको मान्छेमा, त्यसले कहिले पनि कहीँ गयो भने ओनरसिप बुझेन। र 3 नम्बरमा के भयो भन्दा चाहिँ हामी यो जेनजी त एउटा बहाना मात्रै हो, यति धेरै डिसेटिस्फ्याक्सन काठमाडौँमा एकुमुलेट भएर बस्यो कि तामाङ बेखुसी छ हामीले इग्नोर गऱ्यौँ, मधेस बेखुसी छ हामीले इग्नोर गऱ्यौँ, कर्णाली बेखुसी छ हामीले इग्नोर गऱ्यौँ, नेवार बेखुसी छ हामीले इग्नोर गऱ्यौँ र त्यसमा आगोमा घिउ थप्नेलाई हामीले छोडिदिइरह्यौँ। दुर्गा प्रसाई जस्तो मान्छे धेरै पहिला जेलमा हुनुपर्थ्यो, त्यसलाई हामीले बाहिर छोडिदिइरह्यौँ, जसले जबरजस्त बिजनेसमाथि इथनिकल कुराहरू ल्याइदियो। भनेपछि यो समग्र आर्थिक परिदृश्य हेर्दाखेरि चाहिँ अब हामीले के गरिदियौँ भन्दा चाहिँ नयाँ पुस्तालाई इग्नोर गर्ने, खास गरी अहिले भर्खरैको सत्ता, केपीले लिड गरेको सत्ता र त्योभन्दा अरू पनि सत्ताका मतियारहरूले जहिले पनि चिजबिजलाई यति हल्का रूपमा लिने कि गाली गर्ने, जिस्काउने र सम्पूर्ण सार्वजनिक सम्पत्तिहरू र कहिले कहिले त ठुल्ठुला घरानाहरू पनि नितान्त यो राजनीतिभन्दा केही पनि होइन, राजनीतिक कारणले यी एकदम तिरस्कार गर्न लायकका हुन् भन्ने खालको वातावरण सिर्जना भयो। सम्पूर्ण पार्टीहरू, ठुला पार्टी जो जो प्रधानमन्त्री भए उनीहरूको पार्टी कार्यालय बन्यो प्रधानमन्त्री निवास, त्यहाँ पार्टीका मिटिङहरू गरिए अनि सरकारी सम्पत्ति प्रयोग भयो पार्टीमा। त्यही कारणले जसरी देश जलमग्न भएको जस्तो के भयो त समाज दलमग्न भयो। त्यो दलमग्न हुँदाखेरि एउटा तबकाले दललाई समातेन, नसमातेमा चाहिँ डिसेटिस्फ्याक्सन आयो र डिसेटिस्फ्याक्सन कहीँ न कहीँबाट पोखिनुपर्ने थियो। पोखिँदाखेरि यो समग्रमा चाहिँ आर्थिक रूपमा जुन असमानता थियो त्यसको बिचमा यो बहाना पायो, एउटा युथले बहाना पाएपछि एकैचोटि आगोमा घिउ हाले जस्तो गरी दनदन बल्यो काठमाडौँ। अब यो बिचमा भयो के त यसले भन्दा चाहिँ एक दिनमा बन्यो, दुई दिनमा बन्यो, एकै दिनमा आन्दोलन भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ ठ्याक्कै आगो लागेको पो 24 घन्टा हो त।
त्यो भित्रको डिसेटिस्फ्याक्सनको भुसको आगो सल्किसकेको, माचिस पो बल्ल कोरियो त, तर त्यो एक बारुद त पहिले भरिसकिएको थियो। त्यो भर्दाखेरि चाहिँ एक प्रकारले सत्ताप्रति, खास गरी मूल सत्ताप्रति र खास गरी केपीको एक्टिभिटिजहरूप्रति, त्यो बेलाको प्रधानमन्त्रीको एक्टिभिटिजहरूप्रति सम्पूर्ण मान्छेहरू बेखुसी थिए। आफ्नै पार्टी बेखुसी थियो, फुटेर गएको पार्टी बेखुसी थियो, गठबन्धन फुटेकोवाला बेखुसी थियो, आफ्नै सत्ता साझेदार बेखुसी थियो, युनिभर्सिटी सिँगै 4 लाख 4.5 लाख 4,42,000 विद्यार्थी भएको युनिभर्सिटी बेखुसी थियो। सम्पूर्ण सिस्टम के थियो भन्दा चाहिँ तत्कालीन सत्ताप्रति बेखुसी थियो र बेखुसी हुँदाखेरि चाहिँ केही घटनाक्रमहरू चाहिँ त्यसलाई झन् आगोमा घिउ थाप्ने तरिकाले चाहिँ हामीले बाहिरबाट सत्ताबाट व्यक्त भयो र सबै सबै जेनजीको नाममा आन्दोलनमा होमियो। त्यसले गर्यो के भन्दा चाहिँ स्केलमा तयारी नै नपुगेको, छेक्ने पक्ष आर्मी प्रशासन चाहिँ कहीँ कहीँ पनि तयारी नगरेको र तयारी नगरिकन अर्को पक्षले पनि तयारी नगरिकन नै आन्दोलनमा आएपछि त हुन्थ्यो के भन्दा यस्तै हुन्थ्यो। त्यो बिचमा के देखियो भन्दा चाहिँ जुन डिसेटिस्फ्याक्सन चाहिँ भ्रष्टाचार विरोध र खास गरी सुरु भयो, यो अनलाइन मिडियामा कन्ट्रोल भयो भनेर सुरु भयो। अनि त्यो एउटा विवेक बिचमा गुमायो। किन भन्दा जुन तरिकाले अघि मैले सुरुमा भन्दा हाम्रो युवा चाहिँ सङ्गठित थियो, त्यो राजनीतिमा के हुन्छ भन्दा राजनीतिक हिसाबमा चाहिँ पावर कसरी लिने, पावरलाई कसरी सञ्चय गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा कमसेकम राजनीतिक पार्टी, एउटा विचारबाट गाइडेड पार्टी र एउटा संस्थामा के हुन्छ त्यो सिकिएको हुन्छ, सिकाइएको हुन्छ। कहीँ माथिल्लो स्तरमा प्रशिक्षण दिएर सिकाइएको हुन्छ भने तल्लो स्तरका कार्यकर्तालाई त्यसमा ओरिएन्ट गरिएको हुन्छ। त्यसलाई कसरी गर्नु पऱ्यो भन्दा कसरी पावर लिने, कहाँनिर एक्सन गर्ने, कहाँनिर रियाक्सन गर्ने भन्ने कुरा बुझेको हुन्छन् ट्रेडिसनल पार्टिजहरूले। त्यसपछि त्यो आएको पावरलाई कसरी स्टोर गर्ने, कसरी त्यो स्टोर गरेर त्यो पावरलाई आफू त्यहाँ कहाँनिर राखिराख्ने र परेको बेला प्रयोग गर्ने र प्रयोग गर्दा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ ट्रेडिसनल पोलिटिकल पार्टिजहरूसँग हुन्छ। त्यो आफैमा उनीहरूको हुने एउटा सङ्गठित राजनीतिक पार्टीमा हुने कुरा हो र यो आन्दोलनले ल्याएको भनिएको जुन शक्ति हो, आन्दोलन गरेको भनेको क्रेडिट लिएको शक्ति हो, त्यो शक्तिसँग पावर कसरी गेन गर्ने भन्ने पनि अर्ध ज्ञान रहेछ। पावर कसरी सञ्चय गर्ने, मैले लिएको पावरलाई कसरी सञ्चय गर्ने, बार्गेनिङ कसरी गर्ने, मिटिङको टेबलमा म कसरी बस्ने, मेरो एजेन्डा कसरी राख्ने। किन भन्दा सामान्य एउटा युवा क्लब एउटा वन समितिमा पनि नबसिकन एउटा पनि माइन्युट नगरिकन आएको वर्ग थियो, समूह थियो। त्यसपछि त्यो पावर सञ्चय गरिसकेपछि कहाँनिर मैले कसरी प्रयोग गर्ने भन्ने पनि ज्ञान छैन रहेछ। भनेपछि नितान्त गैर राजनीतिक हिसाबले चेतना भएको तर सङ्गठित हुन नजानेको नसकेको वर्गको हातमा यत्रो शासन सत्ता, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकैचोटि ढलेर हातमा जाँदाखेरि त यो क्याओस हुने नै थियो। यो भद्रगोल क्याओस चाहिँ जुन भौतिक क्षति भन्दा पनि डरलाग्दो क्षति चाहिँ जुन राजनीतिक रूपमा चाहिँ कोही पनि छैन, राजनीतिक रूपमा जसको हातमा सत्ता प्रशासन छ अथवा जसको हातमा राज्य छ त्यो राज्य नै राजनीतिक रूपमा सचेत नहुनु, सचेत भयो भने पनि सङ्गठित नहुनु र सङ्गठित भएपछि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा ज्ञान नहुनु भनेको त्यो बडो डरलाग्दो कुरा हो। हेर्नुहोस् त, को मरेछ त भन्दा उमेरको हिसाबले जेनजी मरेछ हो, नेता हुने बेलामा एकजना पनि जेनजी हुँदैन रहेछ। साँच्चैको ट्रुली जेनजी कुन चाहिँ जेनजी? आर्थिक हिसाबले गरिब, बाहिरबाट आएको जेनजी जहिले पनि के हुन्छ शहीद, कहिले पनि धनी मान्छे किन शहीद नहुने होला है, किन गरिब मात्रै शहीद हुने होला, किन फेरि बाबुआमा बाहेक छुट्टै एक्लै कोठा लिएर बसेको एकदम भल्नरेबल भोलेटाइल लेभलको व्यक्ति, भोलेटाइल लेभलको क्यारेक्टर अथवा व्यक्तित्व किन शहीद हुने होला? त्यो बडा डरलाग्दो कुरा छ। त्यो गोली किन उसैलाई लाग्छ? किन एउटा कोठामा कि परिवार 8 जना 9 जना 10 जना एउटा परिवारमा सुतेको मान्छेलाई गोली लाग्छ? किन घर छोडेर दशौँ वर्षदेखि काठमाडौँ बाहिर बसेर एकदम दयनीय अवस्थामा रहेको मान्छे सबभन्दा अगाडि किन हात उठाउन जान्छ होला र उसलाई अग्रपन्थीमा भएर नै गोली लाग्छ भन्ने कुरा चाहिँ यो चाहिँ बडो गम्भीर कुरा छ र त्यसमा युवालाई गोली लाग्छ। त्यसको क्षतिको कुरा त त्यो जति जति व्याख्या गरे पनि पुग्दैन, त्यो अपूरणीय क्षति हो। त्यसपछि जुन भौतिक क्षतिको कुराहरू छन्, भौतिक क्षतिमा पनि जुन स्तरको आगजनी भयो त्यसमा तीन वर्गलाई क्षति पुग्यो। एउटा सत्ता भयो, त्यो सत्ताभित्र पनि जुन भौतिक संरचना यो सार्वजनिक सम्पत्तिको क्षति भयो। सार्वजनिक सम्पत्ति भौतिक सिमेन्ट छडहरू त बरु जोड्न सकेला, जोडौँला, यसलाई केही ठुलो समस्या भएन। टाइममा प्रोक्युमेन्टमा जाने हो भने भौतिक रूपमा हामीसँग त्यस्तो साधन स्रोतको समस्या नहोला। तर त्यो बिल्डिङभित्र के जल्यो भन्दा भावनात्मक रूपमा एउटा कुरा जलेको हुन्छ, यसले कन्ट्री ब्रान्डिङ गर्दा जहिले पनि नेगेटिभ हुने भयो भने अर्को कुरा चाहिँ एउटा डकुमेन्ट, एउटा त्यहाँ रेकर्ड भएको डकुमेन्टको जति पुरानो हो उति बढी मूल्य थियो। मैले एउटा उदाहरण दिउँ, म अलिअलि चेत पलेको थिएँ, अहिले जस्तो सचेत थिइनँ, तर 46 सालको आन्दोलनमा मेरो जिल्ला कास्कीको जिल्ला प्रशासन कार्यालय जलेको थियो। अलिअलि मात्रै मालपोतसँग सम्बन्धित चिजबिजहरू जलेको थिए र त्यसको असर अहिलेसम्म मेरो जग्गा जमिनमा परेको छ। मैले पाउने नागरिकता, हाम्रा गाउँठाउँमा पाउने नागरिकता थुप्रै मान्छेले त्यसमा गलत प्रयोग गर्ने। अस्ति भर्खरै पोखरामा एउटा घटना घट्यो, जग्गासँग सम्बन्धित असाध्यै नमिठो घटना घट्यो। यति धेरै जग्गा कसैले गलत प्रयोग गर्न खोज्यो भनेको त त्यो बेला त्यो नजलेको भएदेखि त्यो जग्गा जमिनको त्यो केस आउँदैन भनेपछि कति 30 वर्षभन्दा बढी कति लामो समयसम्म यसको नकारात्मक प्रभाव पर्दो रहेछ। भनेपछि हामीले त्योभन्दा कास्कीको सिडिओ कार्यालयभन्दा सयौँ हजारौँ गुणा बढी र त्योभन्दा हजारौँ गुणा मूल्यवान र त्योभन्दा लाखौँ गुणा कहिले पनि रिगेन गर्न नसकिने वस्तुहरू हामीले जलायौँ। त्यो कारणले त्यसको मूल्यमा निकाल्ने भन्ने कुरा चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा चाहिँ गर्दै पनि होला सत्ताले, हामीले एक प्रकारले क्यालकुलेट गरेका छौँ कि चाहिँ यस्तो चिज बेलामा चाहिँ हामीले कम्तीमा भनेर कम्तीमा पनि यति मूल्य बराबरको जल्यो भन्न सकिन्छ कि भने माथिबाट हेर्दै गरेर यतिसम्म भनेको बढीमा यति भन्न सकिन्छ। यो अवस्थामा कम्तीमा यति जल्यो भन्यो भने भौतिक जति सबै क्यालकुलेट गर्न सकिने भयो, अभौतिक जति त्यसमा एउटा सामान्य हिसाबले औसत हिसाब किताब राख्ने हो भनेदेखि मेरो हिसाबमा चाहिँ जुन एक वर्षको सिँगै बजेटले पनि रिकन्स्ट्रक्ट गर्न, सिँगै बजेट भनेको त हामीले पुरै हाल्न पनि सक्दैनौँ, प्रशासनिक खर्चै हुन्छ 70-80% होइन, तर चाहिँ एकपटकको एउटा योजना बराबर हामीले जस्तै 15 योजना 16 योजना भने बराबर एउटा योजनाले गर्ने भौतिक प्रगति जति थियो त्यो बराबरको हामीले चाहिँ क्षति हामीले के गर्यौँ त पुर्यायौँ। अब त्यो भयो सार्वजनिकवालाको। अब व्यक्तिगतवालामा चाहिँ कारण के थियो, किन कुनै यसले चाहिँ दुई थरी खाडल पारेको देखिन्छ। यी एक थरी व्यापारीहरूको एक थरी बिजनेस घरानाहरूमा आगलागी भए र त्यही जोडिएको एक थरीमा आगलागी भएनन्, त्यो बडो विचारणीय कुरा हो। यो एउटा बिजनेस हुन्छ देब्रेपट्टि जोडिएको, जहाँ चाहिँ एउटा घरानाको हुन्छ र एउटा इथनिसिटीले त्यसलाई ओन गरेको हुन्छ, त्यसमा एउटा ढुङ्गा पनि लाग्दैन र दाहिनेपट्टि भएको एउटा इथनिसिटी अथवा एउटा फरक परिचय बोकेको सफल व्यापारीको घर पुरै जल्छ। त्यो चाहिँ बडो डरलाग्दो त्यो लफडा रहेछ त्यो हाम्रो समाजभित्र। त्यो लफडा पहिला कम थियो, पहिलेदेखि थियो। हाम्रो एफएनसिसिआईहरू अथवा व्यापारिक सङ्गठनहरू पनि 4वटा 5वटा छन्। उद्योग र व्यापार भनेर हुनु जरुरी थियो, त्यहीँभित्र पनि फरक फरक इथनिसिटी अनुसार अर्गनाइज भएको त्यो बडो डरलाग्दो कुरालाई हामीले ओभरलुक गरेर बसिरहेछौँ। त्यो बिचमा चाहिँ नित्यान्त दुर्गा प्रसाईहरूले भनेको कुरा चाहिँ त्यहाँ रिफ्लेक्ट गर्यो, त्यो नराम्रो कुरा हो त्यो भने भाटभटेनी लगायतका 16,000 प्लस जागिर दिने, कर पनि ठुलो स्तरमा तिर्ने भाटभटेनीलाई त्यसरी टार्गेट गर्नु आफैमा डरलाग्दो कुरा हो। हुनसक्छ एउटा राजनीतिक पार्टीलाई एउटा व्यापारीले माया गरेर एउटा बिल्डिङ बनाइदिन सक्छ, त्यो फरक पर्छ थियो। त्यही विषयलाई लिएर यति धेरै क्षति हुनु चाहिँ बडा डरलाग्दो कुरा हो। अब यसको अर्को पाटो पनि छ, यहाँ किन भयो होला भन्दा आम मान्छेले तैँले मैले यसले कसले हान्यो भन्ने कुरा अब अर्थ लाग्दैन त्यसको, तर क्षति त भयो, प्राइभेट सम्पत्तिमा पनि भयो, पब्लिक सम्पत्तिमा पनि भयो। त्यो क्षति किन देखिन्छ भन्दा चाहिँ राजनीतिक पार्टीहरूले अथवा व्यापारीले पनि आफूलाई राजनीतिभन्दा चोखो राख्न नसक्ने, किन भन्दा भोलि नीतिगत रूपमा खेल्नुपर्ने छ। र फेरि हामीले पनि के गर्ने भन्दा चाहिँ सत्ताले पनि के गर्ने भन्दा व्यापारलाई अलिकति त्यो आफ्नो दोनो गाई मात्रै सोच्ने र त्यही दुईटाको बिचको खेलमा हामी जनतालाई हामीले के सिकायौँ त भन्दा हामीले सिकेको, नेपालीले सिकेको के हो भन्दा नाफा कमाउनु पाप हो, अथवा म धर्म नमान्ने मान्छे हो भने नाफा कमाउनु भनेको असाध्यै ठुलो गल्ती हो, समाजको लागि गर्नै नहुने कुरा हो। त्यस्तो कुरा स्थापित गरिरहेछौँ हामीले चाहिँ। नाफा कमाउनु के गल्ती हो त? होइन नि त। भनेपछि त्यो नाफा कमाउने चक्करमा जसरी हामीले नीतिगत भ्रष्टाचार गर्छौँ, जुन तरिकाले हामीले त्यहाँ चाहिँ त्यो कसैले नाफा कमाइरहँदाखेरि त्यही स्तरको मान्छेले नाफा कमाउन नसकेको स्थिति भएको हुनाले त्यो स्रोतको डिस्ट्रिब्युसन हामीले ऋण लिने हिसाबले, भोलि लाइसेन्स पाउने हिसाबले, बाटोघाटोको हिसाबले हामी के गऱ्यौँ त भन्दा चाहिँ त्यसलाई अलिकति गलत प्रयोग गऱ्यौँ भन्ने कुरा आम जनतामा गयो र यसलाई अलिकति फ्रेङ्क हुनुपर्छ हामीले। जस्तै केबल कारमा हानियो, किन भन्दा पूर्वको केबल कारको लफडा नभएको भए यसमा नहानिन्थ्यो कि भन्ने मेरोसँग हानिँदैन भनेर म ग्यारेन्टी भन्न सक्दिनँ। कुनै एउटा पार्टीको पार्टी कार्यालय निर्माण गर्नलाई भाटभटेनीले पैसा दिने नदिने कुरो नआएको भए सायद यो स्तरमा जान्थेन कि, र दुर्गा प्रसाईलाई बेलैमा हामीले खोरमा राख्न सकेको भएदेखि सायद यो इथनिसिटी बिजनेसभित्रको इथनिसिटी लेभलको आउँथेन होला। अब यत्रो त भइसक्यो, तपाईँले भन्नुभएको प्रश्नमा यत्रो खर्च त भइसक्यो, यत्रो ड्यामेज भइसक्यो, अब कसरी रिगेन गर्ने होला भन्दा अघि तपाईँले भन्नुभएको जस्तो एक प्रकारको अपर्च्युनिटी पनि हो भनेर फेरि फेरि जलाउनुपर्छ भन्ने अर्थ लाउनु त भएन। फेरि देशमा केही ग्रोथ चाहियो भने जलाउँ भन्न खोजेको होइन, तर पनि भुइँचालोपछि हाम्रो आर्थिक वृद्धि अहिलेको हामीले थाहा पाएको इतिहासमा 7.9%, अहिलेसम्मको सबभन्दा ठुलो आर्थिक वृद्धि भनेको भुइँचालोपछिको रिकन्स्ट्रक्सन हो हाम्रै देशमा, विदेशमा पनि हुन्छ यस्तो। तर रिकन्स्ट्रक्सनको बेलामा के हुन्छ भन्दा ढुङ्गा गिट्टी बालुवा भनेको प्राइमरी सेक्टरदेखि उद्योग धन्दामा सम्बन्धित सिमेन्टजन्यदेखि लिएर सेवाजन्य चिज भनेको प्राइमरी, सेकेन्डरी, टर्सरी तिनटै सेक्टरसँग सम्बन्धित उद्योगहरू के हुन्छन् चलायमान हुने हुनाले एक प्रकारले आर्थिक विकास त हुँदैन तर वृद्धि हुन सक्ने सम्भावना हुन्छ। यसले पनि हामीले समयमा खर्च गर्न सक्यौँ भने आर्थिक रूपमा अलिकति अपर्च्युनिटीको चाहिँ मौका चाहिँ दिँदैन भन्ने चाहिँ होइन, तर यो यस्तै हुनुपर्छ भन्ने होइन। यो चाहिँ फेरि अपोजिट is not true. यो चाहिँ यसलाई हामीले टाइममा रिकन्स्ट्रक्ट गऱ्यौँ भने हुनसक्छ। तर एउटा डर के छ भन्दा हाम्रो समाजमा फेरि सोसाइटी त यही हो, हामी मध्ये मान्छे गएर सत्ता चलाउने हो, हामी मध्येकै मान्छे प्रशासनमा छ, हामी जस्तै मान्छे आर्मीमा छ। त्यहाँ एउटा डर के छ भन्दा चाहिँ यो वर्ष चुनाव हुने हो क्यारे भनेर कहीँ कान ढालिने सम्भावना एउटा। 20 देखि 30 अर्ब प्रत्यक्ष पैसा चाहिन्छ सरकारलाई एकचोटि चुनाव गर्नलाई। अघिल्लोचोटि 2 राउन्डमा गर्ने गरेको थियो, यसपल्ट कति राउन्डमा गरिन्छ थाहा छैन। स्थानीय निकायको चुनाव सायद हुँदैन, यो सांसदको मात्रै, सङ्घीय संसदको मात्रै चुनाव हुने हुनाले सम्भवतः 20 अर्ब जति पैसा खर्च हुन्छ। त्यो 20 अर्ब पैसा ढुकुटीबाट हामीले यता चुनावपट्टि खर्च गर्नुपर्ने र समय पनि बिचको 1-2 वर्ष, 1-2 महिना, 3 महिना चाहिँ सम्पूर्ण सत्ता प्रशासन सेक्युरिटी चाहिँ यतातिर टार्गेट हुनुपर्ने हिसाबले कतै प्रशासनिक खर्च त हुने नै भयो, तर कतै विकास खर्चमा अलिकति कर्टेल हुन्छ कि, विकास खर्चमा कटौती गरिन्छ कि भन्ने मलाई एक प्रकारले एज एन इकोनोमिस्ट अलिकति डर चिसो पस्या छ। त्यो नगरे हुन्थ्यो, सायद सत्ताले गर्दैन होला त्यो। किन भन्दा हामीसँग फिस्कल स्पेस, जुन फिस्कल चाह्यो भने पैसा सिर्जना गर्न सकिने, चाह्यो भने आफ्नै पैसा पनि विभिन्न खाताबाट झिकेर चलाउन सकिने सम्भावना असाध्यै धेरै छ हाम्रोमा चाहिँ। किन भन्दा हाम्रोमा 7 महिनालाई पुग्ने वैदेशिक मुद्रा सञ्चित हुनेमा चाहिँ अस्तिको डेटा, यो हप्ताको डेटाले 16 महिना 17 महिना पुग्ने गरी पैसा छ। हामीले ब्याजमा केही विदेशी ब्याङ्कहरूमा नाफा आओस् भनेर राखेको छौँ, त्यो ब्याजको त्यो पैसा झिकेर हामीले चलाउन सक्ने सम्भावना छ, त्यसलाई रिक्यापिटलाइज गर्ने सम्भावना छ, रेमिट्यान्ससँग सम्बन्धितलाई हामीले परिचालन गर्न सक्ने सम्भावना छ भने त्यो जिडिपी छोडेर हामीले जिएनपी वाला क्यालकुलेट गर्ने हो भने जम्मा 23% भन्दा कम मात्रै हाम्रो फरेन डेफिसिट हो। त्यो कारणले हामीसँग यदि वैदेशिक स्रोत हामीले विदेशी फ्रीमा लिने होइन कि विदेशको पैसा हामीले हाम्रो शर्तमा, उनीहरूको शर्तमा तिर्ने शर्तमा हामीले पैसा झिक्न सक्ने सम्भावना अथवा स्रोत परिचालन गर्न सक्ने सम्भावना प्रशस्त छ। र त्यस्तै गरी आइएमएफसँग हामीले राम्रोसँग डिल गऱ्यौँ भनेदेखि त्यो स्पेसल ड्रइङ राइट्समा केही न केही हामीले चाहिँ अलिक बढी झिक्न सक्ने सम्भावना हुने हुनाले फिस्कल स्पेस हामीसँग असाध्यै स्ट्रङ छ। त्यो कारणले यो सकिन्छ भने यी कुराहरूलाई बिर्सिन त सकिँदैन, तर यसलाई कभर हुने गरी प्रशासनिक ठिकसँग आर्थिक प्रशासन चलाउन पाएदेखि त्यो भनिएको ग्रोथ अझै पनि ल्याउन सकिने। र डरलाग्दो कुरो के छ भन्दा यो हप्ता निस्केको डेटामा चाहिँ यस्तो बेलामा पनि, यो हप्ता त यो महिना त त्यति गतिलो गएको थिएन नि, यस्तो महिनामा पनि हाम्रो इन्फ्लेसन जम्मा 1.8% छ कि 2% भन्दा कम छ। हेर्दाखेरि इन्फ्लेसन कम भयो व्यक्तिको लागि तपाईँलाई हामीलाई ठिक भयो, हामीले सस्तोमा खान पायौँ, तर आर्थिक हिसाबले त्यो ठिक होइन। जब जिडिपी ग्रोथको नजिक नजिक तल हुनु राम्रो हो, तर जिडिपी ग्रोथ र इन्फ्लेसनको बिच जब ठुलो ग्याप हुन्छ भने यो देशमा के भएन त भन्दा पुँजी निर्माण भएन, क्यापिटल फर्मेसन भएन। त्यो कारणले हेर्दाखेरि चाहिँ व्यक्तिगत एकाउन्टको हिसाबले हेर्दाखेरि चाहिँ ठिक भयो, केही नहुनभन्दा, तर पनि ठिक राम्रो भएन। यो महिना गत महिना ऋण पनि भने जति नगयो भने पनि 8% जति त्यो ऋण बढेको छ, 12% जति ब्याङ्कमा जम्मा भएको छ। भनेको सङ्ख्याको हिसाबले लिने र दिने बिचको 4% ग्याप हुनु भनेको त स्टक धेरै भयो ब्याङ्कमा, तर पनि त्यो ऋण परिचालन चाहिँ गत यो क्वार्टरमा, यो आर्थिक वर्षको यो क्वार्टरमा नसोचेको पोहोर परारको 2 वर्ष समेत 8 क्वार्टरसम्म नभएको प्रतिशतमा अहिले ऋण परिचालन पनि भएको हुनाले अर्थतन्त्र एउटा मोमेन्टममा थियो। यो एकैचोटि सक आइदिँदाखेरि के हुनसक्छ त भन्दा चाहिँ अघि हाम्रो सरले भन्नुभएको जस्तो कतै पुँजी पलायनमा बढी जोड त जाँदैन, पुँजी पलायनपट्टि यो गयो भनेदेखि के हुन्छ भन्दा चाहिँ अब हेर्नेले त मौद्रिक विषयवस्तु र फाइनेन्सियल विषयवस्तु बुझेको मान्छेले त देखिरहेको हुन्छ नेपाली अथवा नेपालको पैसा कता लगानी भइरहेछ भन्ने कुरा। नेपाली अथवा नेपालकै पैसा विदेशी लगानी गयो भने यसले दुईवटा अर्थ राख्छ। एउटा यहाँ 100 रुपियाँ चाहिन्थ्यो भने नेपालको 20 रुपियाँ बाहिर गयो भने बाँकी रहेको 80 आएर केही विकास निर्माण हुन्छ भन्ने सम्भावना हुँदैन भने अर्को कुरा साङ्केतिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा नेपालमा बसेको नेपाल बुझेको व्यापारीले नै बाहिर लगानी गरेको छ भने विदेशको अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई यसले के सङ्केत गरेर हुन्छ भन्दा नेपाल त्यति ठिक ठाउँमा गइरहेको छैन र केही समय फ्युचर पनि ठिक ठाउँमा गइरहेको छैन भन्ने सङ्केत हुने हुनाले जसरी हुन्छ हामीले चाहिँ यो केही महिना एक क्वार्टर जति क्यापिटल फ्लाइट रोक्न पाएदेखि यसले एक प्रकारको पोजिटिभ सञ्चार गर्थ्यो होला आर्थिक क्षेत्रमा। अहिले नै ठ्याक्कै उनीहरू जेनजीलाई पार्ने प्रभाव भन्दा पनि यदि यो सरकारले समयमा चुनाव गर्न सक्यो र जेनजीले भनेको उठाएको आवाजहरू पनि एड्रेस हुने गरी यही संरचना राजनीतिक संरचनाभित्र उनीहरूको कुरा एड्रेस हुने गरी वातावरण बन्यो भने जेनजीले एक प्रकारले पोजिटिभ तरिकाले हामीले भनेको भयो, हामीले गर्न सक्दो रहेछौँ, यही देशमा केही हुन्छ कि गर्न सक्छु भन्ने हिसाबले विदेश पढ्न जाने दर, विदेश काम गर्न जाने दर र पैसा हुने मान्छेले विदेशमा गएर सेटल हुन्छु भन्ने दर एक प्रकारले 5 वर्ष 10 वर्षमा बिस्तारै घट्थ्यो होला होइन। त्यो होस् भन्ने हामी चाहन्छौँ। र यदि त्यो भएन भने के प्रभाव पर्न सक्छ भन्दा चाहिँ एक प्रकारले चाहिँ जे गर्यो भने यो ठाउँमा हुँदैन भनेर एउटा समूह योभन्दा बढी रेडिकल हुनतिर लाग्ने, एउटा समूह जसरी अघि मैले सुरुमा भनेको त्यो असन्तुष्टिका स्वरहरू धेरै छन् यो समाजमा, त्यो कुनै एउटा असन्तुष्ट पक्षपट्टि लागेर समाज अरू डिभाइडेड हुनेतिर जाने डर हुन्छ भने अब यो आर्थिक रूपमा त अहिले नै हामीले चाहिँ कस्तो जस्तो देखिन्छ भन्दा चाहिँ यदि हामी 6% ग्रोथ गर्थ्यौँ भने यही कारणले लगभग लगभग त्यसको 25% जति, ल भनेको 2.5 अथवा 2% जति तल चाहिँ हामीले 2% जति ग्रोथ खायौँ। 24 घन्टाभित्र हामीले यो देशको समग्र जिडिपी ग्रोथको 2% जति खायौँ हाम्रो क्यालकुलेसनमा होइन। त्यो डरलाग्दो कुरो, त्यसको खाडल त कहीँ पर्छ पर्छ। र यो मनोवैज्ञानिक हिसाबले सुरुमा रमाइलो होइन, यो नेपाल वाह गजब कस्तो है, एकैछिटो आन्दोलन भयो भन्ने खालको, तर लङ रनमा त यसले त हामीलाई त राम्रो इमेज त दिँदैन नि त। यो यसले चाहिँ दीर्घकालमा पर्यटनमा प्रभाव पार्छ, यसले दीर्घकालमा यहाँ आउने इन्भेस्टमेन्टमा प्रभाव पार्छ र छेउछाउका छिमेकीहरूले पनि फरक तरिकाले हेर्ने हुनसक्छ। आफैमा आर्मी यस्ता कुराको ज्ञाता हुन्छ तर प्र्याक्टिस गरेको हुँदैन, आर्मीको टेबलमा पनि गयो। यस्तै गरी जेनजीका लिडरहरू पनि यो बारेमा त्यति ज्ञाता थिएनन् र त्यसपछि जसले उसलाई गाइड गर्यो भनिएको थियो उहाँ सत्तामा पनि जानुभयो, उहाँहरू पनि हामीले देखे बुझे जानेको क्यारेक्टरहरू हुन्। उहाँहरू पनि यो राजनीतिक रूपमा त्यसलाई खेलाडी भनिँदैन, सकारात्मक रूपमा खेलाडी, नकारात्मक रूपमा लिन हुँदैन हामीले। त्यो राजनीतिको खेलाडीहरू उहाँहरू पनि हुनुहुन्थेन हामीले बुझेअनुसार चाहिँ, हामीले चिनेकै मान्छे हुनुहुन्छ सबैजना। त्यो कारणले यो अलिकति कमजोर खेलाडीको हातमा खेल पुगेको हुनाले के भएन त भन्दा निर्दिष्ट बुँदामा तिमीहरूको यो सरकारको म्यान्डेट के हो भनेर पनि त दिएको छैन। आन्दोलनको अमूर्त आवाजको भरमा यो म्यान्डेट, यो आन्दोलनको म्यान्डेट, यो सरकारको म्यान्डेट यो भनिएको छ। सम्भवतः तिम्रो म्यान्डेट चुनाव हो र जनतेन चल्ते चलाते प्रशासन चलाउने हो भनेर 2 बुँदे 3 बुँदे के आउनुपर्ने। अब यहाँ भनिएको के छ भन्दा चाहिँ यही संवैधानिक फ्रेमवर्कमा हानेर जस्ट नयाँ सरकार संसदबाट बन्ने सरकारको सट्टा संसद बाहिरबाट सरकार बनाइसकेपछि उनीहरूले गर्न सक्ने के होला? अब यहाँ चाहिँ भ्रष्टाचार एक नम्बरमा छ। भ्रष्टाचार कन्ट्रोल गर्नको लागि उच्च स्तरीय एउटा कम पहिला पनि थियो, पहिलाको पनि त अख्तियार उच्च स्तरीय थियो, उच्च स्तरीय मात्रै भएर त हुँदो रहेछ, पोलिटिक्सभन्दा बाहिरको उच्च स्तरीय चाहिँदो रहेछ हो। त्यो पोलिटिक्सभन्दा बाहिरको उच्च स्तरीय एउटा आयोग बनाउन सक्ने उहाँहरूको म्यान्डेट हो, लेखेर नदिएको भए पनि त्यो बन्छ कि बन्दैन थाहा छैन। र कहीँ न कहीँ सिम्टम चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ त्यो सुरुका सिम्टमहरूमा चाहिँ चल्ते चलाते ब्युरोक्रेटिक सिस्टमले अथवा यो प्रशासनिक तरिकाले चलायो भने चल्छ भन्ने मानसिकता हो कि होइन। प्रशासनिक तरिकाले ठिक नचलाएर मात्रै यो आन्दोलन उठेको थिएन, यो नितान्त राजनीतिक तरिकाले ठिकसँग नचलेको कारणले नयाँ राजनीति सहितको प्रशासन खोजेको थियो यो आन्दोलनले। त्यसमा चाहिँ उहाँहरूले केही साङ्केतिक रूपमा चाहिँ अलिक ढिलो गरिराख्नु भएको छ। त्यहाँ के छ मैले पनि त्यति बुझेको छैन। मेरो एक्सपेक्टेसन त के थियो भन्दा पहिलो क्याबिनेट बैठकले उच्चस्तरीय भ्रष्टाचार सम्बन्धी के छानबिन भन्ने हो, के नाम दिने हो, त्यो डिक्लेयर गर्छ होला। त्यो डिक्लेयर गरेपछि त्यसको म्यान्डेट पनि स्पष्ट दिन्छ होला। त्यसपछि त्यसको चेन अफ कमान्ड अथवा केही त्यसको एउटा कमिटी बनाइन्छ होला, त्योभन्दा माथि त्यो सुरक्षा परिषद भने जस्तै गरी त्यहाँभित्र एउटा दुईवटा कतिवटा जेनजी पनि हुन्छन् होला भन्ने मेरो एक्सपेक्टेसन त्यो पनि आएन। र मेरो त अर्को एक्सपेक्टेसन के थियो भन्दा त्यही दिन त्यो रातारात त सम्भव थिएन, कमसेकम 24 घन्टाभित्र प्रधानमन्त्रीज्यूको सम्पत्ति, राज सम्पत्ति सार्वजनिक हुन्छ होला, अनि अर्थमन्त्रीज्यूको सम्पत्ति विवरण सार्वजनिक हुन्छ होला, होइन, ऊर्जा मन्त्रीको आउँछ होला। अनि एक प्रकारले सुशासनको एक प्रकारको छाया, छद्म छाया भए पनि सुशासनको दिशा कहीँ दिन खोजे जस्तो आउँछ जस्तो देखिन्थ्यो। डे टु डे प्रशासन चलाउने भन्दा अरू खालको उहाँहरूको चाहिँ तिनटै मन्त्रीको र प्रधानमन्त्रीको चाहिँ देखिँदैन सङ्केत चाहिँ। सम्भवतः त्यहाँ केले ढिलो बनाएको छ यो। अब हामीलाई के छुट छैन भन्दा मेरो पुरानो अफिस जलेको छ त्यसको त्यो छुट छैन, मसँग गाडी छैन त्यो छुट छैन, केही पनि छुट छैन, उहाँसँग सम्पूर्ण कुरा छ। त्यो हुँदाहुँदै पनि अलिकति जेनजीले मागेको सुशासनपट्टि जानलाई चाहिँ अलि ढिलो भयो कि भन्ने जस्तो मलाई लागिरहेछ। अब के भने हामीले म्यान्डेट के दिन सक्नु पर्थ्यो भन्दा चाहिँ यो मितिमा चुनाव गर्ने र डे टु डे प्रशासन यो यो तरिका चलाउने भन्ने खालको केही म्यान्डेट पनि लिखित त केही हुनुपर्थ्यो। त्यहाँ बसिसकेपछि, टेबलमा बसिसकेपछि, छाप लगाइसकेपछि, राष्ट्र प्रमुखले शपथ उठाइसकेपछि त्यहाँ केही हुनुपर्थ्यो। त्यहाँनिर चाहिँ अलिकति ल्याप्सेस भयो। अर्थ मन्त्रालय फिस्कल पोलिसी अनि मोनिटरी पोलिसी, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचको लफडाले के के हुन्छ भन्ने त हामीले देखाएको छौँ नि पहिला पनि, होइन। त्यो अहिले चाहिँ ठिक ठाउँमा आइसकेको थियो कि बिस्तारै बिस्तारै। उनीहरू चाहिँ कस्तो हुनुपर्छ भन्दा इन्डिपेन्डेन्ट तर उत्तरदायित्व सहितको इन्डिपेन्डेन्ट हुनुपर्ने। अब उहाँले बुझ्नु भएको छ गरे हुन्थ्यो। मैले त रहर के थियो भन्दा चाहिँ राष्ट्र ब्याङ्कमा गणतन्त्र आएको छैन कि, राष्ट्र ब्याङ्कमा पनि गणतन्त्र आइदियो हुन्थ्यो। राष्ट्र ब्याङ्कले प्रदेश सरकारहरूलाई, स्थानीय सरकारहरूलाई राष्ट्र ब्याङ्कले डिफिसिट गर्ने आधार खोलिदिने, अहिले म्युनिसिपल बोन्ड खोल्ने आधार बनाइदिन पाएदेखि अहिले चाहिँ यो यस्तो गजबको मौका थियो कि स्थानीय सरकारसँग बचत पैसा छ, प्रदेश सरकारसँग बचत पैसा छ, पर्सनल एकाउन्ट जस्तो भएर बसेको छ। किन भन्दा उनीहरूको एउटा पोइन्ट अफ टाइम उनीहरूको आफ्नै राष्ट्र ब्याङ्क नभए हुनाले उनीहरूको खाता कस्तो छ भन्दा व्यक्तिगत खाता जस्तो खाता छ। त्यो पैसा पनि परिचालन गर्ने गरी त्यो स्थानीय प्रशासनहरू त चुप्प हुने भयो नि त। त्यो स्थानीय धेरैवटा सरकार छन्, स्थानीय सरकारहरू होइन, 753वटा स्थानीय सरकार छ अनि 7वटा प्रदेश सरकारहरू छन्। ती सरकारहरूसँग पनि तारतम्यता मिलाएर केही अर्थ प्रशासन चलाउनु पाएदेखि गजब हुन्थ्यो भन्ने एउटा जराको कुरा, स्थानीयताको कुरा भयो। भने अर्थ मन्त्रालयमा हाम्रोमा कस्तो छ भन्दा चाहिँ उहाँलाई एउटा अपर्च्युनिटी पनि छ कि, किन भन्दा पहिला त आफ्नो पार्टी खुसी पार्नु पर्यो, त्यसपछि प्रधानमन्त्री खुसी पार्नु पर्यो, कोलिसन खुसी पार्नु पर्यो, एक प्रकारको पीडामा हुन्थ्यो नि त अर्थ मन्त्रालय जहिले पनि। अहिले उहाँ त्यहीँबाट काम गरेर आउनुभएको, फेरि अहिलेको उच्चस्तरीय समितिको एउटा रिपोर्ट पनि आफैले बनाउनु भएको, किन भन्दा कहाँ रिफर्म गर्ने सबै कुरा उहाँहरूलाई थाहा छ। र उहाँहरू एउटा ब्युरोक्रेटिक सेटअपबाट आएको हुनाले मेरो एक्सपेक्टेसन त के छैन भन्दा उहाँहरूबाट एउटा नीतिगत डिपार्चर उहाँहरूबाट हुन्छ भन्ने मलाई लाग्दैन। तर भित्र डे टु डे प्रशासनमा उहाँहरूलाई चाहिँ त्यो एभ्री कर्नर के they know every corner of the room भन्छ नि, त्यो अर्थ मन्त्रालय मात्रै होइन कि सत्ता प्रशासनको, आर्थिक प्रशासनको दुवैजनाले, अर्थ र ऊर्जा मन्त्रीले they know every corner of the room, त्यो जहाँ जहाँ खेल्नुपर्ने यो सबै कुरा उहाँहरूलाई थाहा भयो हुनाले एउटा मौका चाहिँ के छ यसमा भन्दा चाहिँ त्यो क्यापिटल एक्सपेन्डिचर 100% गर्छु भन्ने खालको एउटा कमिटमेन्ट र त्यसको लागि एउटा आयोग बनाउनु पर्ने कि उच्चस्तरीय आयोग बनाउनु पर्ने कि ट्र्याकिङ टिम बनाउनु पर्ने कि भोलुन्टियर प्रयोग गर्नुपर्ने कि जे गरेर हुन्छ त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ अब हामीले गरेको हाम्रो जेनजी आन्दोलनले ल्याएर हामीले विश्वास गरेर पठाएको अर्थमन्त्रीको नेतृत्वमा नेपालको इतिहासमा पहिलोपटक सायद 46 सालको आन्दोलनपछि एकचोटि भएको थियो, त्यसपछि चाहिँ क्यापिटल एक्सपेन्डिचर 100% भयो भन्ने बनाउनु पाएदेखि त सङ्केत पोजिटिभ जान्थ्यो नि। त्यो मेरो चाहिँ सबसे बढी जोड उहाँलाई सजेसन चाहिँ त्यो उहाँले गर्न सक्नुहुन्छ। फेरि चाहे अरू प्रशासनिक कुरामा अल्झिनु भएन भने उहाँले धेरैवटा मन्त्रालय काम गरेको मलाई थाहा छ, जहाँ जानुभयो उहाँले पोजिटिभ चेन्ज ल्याउनु भएको छ। त्यो कारणले यदि फोकस हुनुभयो भने उहाँले गर्न सक्नुहुन्छ। फेरि त्यो मेरो एक नम्बर सजेसन रहन्छ उहाँलाई।